नमस्कार साथीहरू, हामीले केही दिन अगाडि नेपालमा घुम्नै पर्ने 10 ठाउँको बारेमा चर्चा गरेका थियौँ। यसैसाथ केही महिना अघि हामीले नेपालको केस स्टडी गर्दा नेपालमा पर्यटनको बारेमा थोरै चर्चा गरेको थियौँ, जुन पर्याप्त थिएन। धेरैजनाले मलाई नेपालमा पर्यटनको बारेमा चर्चा गर्न भन्नुभएको थियो, त्यसैले आजको यस भिडियोमा नेपालमा पर्यटनको इतिहास, अहिलेको अवस्था र भविष्यको चर्चा गरौँ। पर्यटन नेपालको सबैभन्दा ठुलो उद्योग हो र यसको विदेशी विनिमय र राजस्वको सबैभन्दा ठुलो स्रोत हो। विश्वको 10 सबैभन्दा अग्लो शिखरमा 8 भएको नेपालमा पर्वतारोहण गर्ने धेरैजना आएर साहसिक क्रियाकलाप गर्न खोज्ने मानिसहरूको लागि पनि नेपाल निकै रोमाञ्चक स्थान हो। नेपालको हिन्दू र बौद्ध सम्पदा र यसको चिसो मौसम पनि कडा आकर्षण हो। सगरमाथा विश्वको सर्वोच्च शिखर नेपालमा अवस्थित छ। अब चर्चा गरौँ नेपालमा पर्यटनको इतिहासको। विश्वमा व्यावसायिक पर्यटनको सुरुवात सन् 1841मा थोमस कुकद्वारा भएको मानिन्छ। कुकले आफ्नै एजेन्सी खोलेर मानिसहरूलाई विभिन्न ठाउँमा घुमाउने गर्थे। विश्वमा व्यावसायिक पर्यटन सुरु भएको 120 वर्षपछि मात्र नेपालमा पर्यटनको सुरुवात भएको मानिन्छ। राणाकालीन अवस्थामा विदेशीहरू नेपाल आउन सक्ने अवस्था थिएन। त्यतिबेला राणाहरूले कूटनीतिक उद्देश्य बाहेक अरू विदेशीलाई नेपाल आउनबाट रोक लगाएका थिए। विदेशीलाई राणाहरूले रोक नलगाएको भए पनि भारतमा अङ्ग्रेजी शासन भएको कारणले नेपालमा कोही आउन नपाउने विभिन्न इतिहासकारहरू बताउँछन्। 2007 सालमा आएको राजनीतिक परिवर्तनदेखि 2015 सम्मको सङ्क्रमणकालीन अवस्थामा पनि नेपालमा अपेक्षित रूपमा पर्यटनले फस्टाउने अवसर पाएन। तत्कालीन राजा महेन्द्रले 2017 सालमा राजनीतिक कु गरेपछि सुरुताका केही विदेशीहरू अघि सरेर नेपालमा पर्यटन व्यवसायको सुरुवात गरे। त्यसमा पनि बेलायती, जर्मन, जापानिज, स्विस, रुसी, फ्रान्सिस आदि विदेशी नागरिकहरूले नेपालको पर्यटन प्रवर्धन गर्नमा योगदान गरेको देखिन्छ। नेपाल आएर बसेका विदेशीहरू सुरुमा शुद्ध पर्यटन व्यवसायको रूपमा भन्दा पनि कुनै न कुनै उद्देश्यले नेपाल आएर बसेका थिए। त्यसबेला नेपालमा चरस गैर कानुनी नभएको कारणले पनि धेरै पर्यटक नेपाल आउने गर्थे। त्यतिबेला नेपाल यहाँ पाइने चरसले गर्दा विश्वभरि नै चर्चित थियो। पछि अमेरिकाले दबाब दिएर नेपालले चरसमाथि प्रतिबन्ध लगाएको थियो। जे भए तापनि नेपालको पर्यटनको विदेशमा प्रचार प्रसार र पर्यटन बजारको विस्तार गर्नमा विदेशीहरूबाटै सुरुवात भएको हामीले स्वीकार्नै पर्छ। 30 वर्षे पञ्चायतकालमा पनि नेपालमा पर्यटन क्षेत्रमा जति प्रगति हुनुपर्ने थियो त्यति भएन। 2046 सालको क्रान्तिपछि भने नेपाल आउने विदेशी पर्यटकहरूको सङ्ख्या पनि 1 लाख नाग्न थाल्यो। यसैबीच प्रजातान्त्रिक भनिएको सरकारले पनि नेपालको पर्यटनका लागि सरकारी तौरबाट खासै गर्व गर्न लायक काम गरेन। हिमाल आरोहीबाट सक्दो सलामी दस्तुर लिने, ट्रेकिङ र राफ्टिङमा जाने पर्यटकहरूबाट अनुमति दिए बापत उनीहरूबाट दोब्बर शुल्क असुल्ने, नियन्त्रित क्षेत्रमा त झनै महँगो शुल्क लिने गरिन्थ्यो। समग्रमा हेर्दा 62-63को दोस्रो जनआन्दोलनपछि नेपाल आउने विदेशी पर्यटकहरूको सङ्ख्या लगातार बढिरहेको भए पनि ती पर्यटकहरू नेपाल आएर गर्ने दैनिक खर्च र उनीहरूको नेपाल बसाइ भने बढ्नुको साटो घट्दै गएको देखिन्छ। 2072 सालमा आएको प्राकृतिक विपत्ति महाभूकम्प र भारतको अघोषित नाकाबन्दीले नेपालको पर्यटनलाई अरू थिलथिलिएको थियो। सन् 2015मा आएको प्राकृतिक विपत्ति महाभूकम्प र भारतको अघोषित नाकाबन्दीको असर स्वरूप सन् 2014को तुलनामा सन् 2015मा नेपाल भ्रमणमा आएका पर्यटकको सङ्ख्या 32% कमी भएको थियो। अर्थात् सन् 2014मा 7,90,118 जना विदेशी पर्यटक नेपाल आएका थिए भने सन् 2015मा केवल 5,38,970 जना विदेशी पर्यटक नेपाल आएका थिए। विदेशी पर्यटकको सङ्ख्या सन् 2015को तुलनामा सन् 2016, सन् 2017 र सन् 2018मा लगातार बढिरहेको भए पनि उनीहरूको समग्र नेपाली बसाइ अवधि र उनीहरूले नेपाल बसेका अवधिमा उनीहरूले दैनिक खर्च गर्ने क्रम भने बढ्नुको साटो घट्दै गएको देखिन्छ। सन् 2018मा 11,73,072 जना विदेशी पर्यटक नेपाल भ्रमण गरेका थिए। विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए, तर उनीहरूले नेपाल रहँदा गर्ने दैनिक खर्च भने सन् 2017को तुलनामा 18% घटेको थियो। सन् 2017मा औसतमा एकजना विदेशी पर्यटकले आफ्नो नेपाल बसाइको क्रममा 55 अमेरिकी डलर दैनिक खर्च गरेको देखिन्छ भने सन् 2018मा एकजना विदेशी पर्यटकले औसतमा दैनिक 44 अमेरिकी डलर मात्र खर्च गरेको देखिन्छ। यो त थियो नेपालमा पर्यटनको इतिहास।
अब चर्चा गरौँ नेपालमा पर्यटनको हालको अवस्था। साथीहरू, हाल कोरोना भाइरसको कारण नेपालको पर्यटन क्षेत्र संक्षिप्त हुने अवस्थामा पुगिसकेको छ। यस वर्ष भिजिट नेपाल 2020 घोषणा गरिएको थियो, तर भिजिट नेपाल 2020लाई स्थगित गरिसकिएको छ। हाल लकडाउनको कारण पर्यटकहरू नेपाल आउन सक्ने अवस्था छैन। पर्यटकहरू आवागमनमा असर परेको हुनाले ट्राभल र हस्पिटालिटीमा ठूलो असर परेको छ। पर्यटकको आवत जावत कम हुँदा यसको असर नेपालमा मात्र होइन, विश्वको पर्यटन क्षेत्रमा नराम्रोसँग परेको छ। अब चर्चा गरौँ नेपालमा पर्यटनको सम्भावनाको। पर्यटन उद्योगको विकास र विस्तार गर्न नयाँ गन्तव्य स्थलको खोजी गरी त्यसको विकास र विविधीकरण गर्ने, पर्यटकीय पूर्वाधारको विकास गर्न यस क्षेत्रमा लगानी बढाउने, पर्यटन उद्योगलाई ग्रामीण तहसम्म विकास र विस्तार गर्नुपर्दछ। पर्यटन क्षेत्रको विकासबाट राष्ट्रिय र आर्थिक क्रियाकलापमा अभिवृद्धि गरी रोजगार सिर्जना गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पर्यटन क्षेत्रको प्रवर्धन मार्फत सङ्ख्यात्मक तथा गुणात्मक रूपमा पर्यटन आवागमनमा वृद्धि गरी प्राप्त लाभको सामान्यिक वितरण गर्ने कार्यको पनि थालनी गरिनुपर्छ। पर्यटकीय सेवा तथा सुविधाहरूको विकास, विस्तार एवं विविधीकरण गर्ने, पर्यटन प्रवर्धन र पर्यटन विकास गर्न निजी क्षेत्रसँग सहकार्य गर्दै पर्यटनमा जोड दिँदै नयाँ पर्यटकीय गन्तव्य स्थलहरूको एकीकृत रूपमा पूर्वाधारको विकास गरिनु आवश्यक छ। यो त थियो नेपालमा पर्यटनको इतिहास, हालको अवस्था र भविष्य। तपाईहरूलाई यसबारे के लाग्छ कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।